अब वेदान्तमा चाहिँ अब प्रसङ्ग आउँछ, अब हामीले बुझ्ने भाषामा प्रसङ्ग आउँछ। आजसँग अलिअलि खोपडीबाट बाहिर बाहिर गए तापनि अबको जो अब हामी जो जहाँ प्रवेश गर्दैछौँ, प्रवेश गरिएको ठाउँमा चाहिँ हाम्रो थोरै थोरै बुद्धिले खेप्ने ठाउँ आउँछ। अब स्थिर भएर सुन्यो भने बुझिन्छ। अब यहाँ भनिएको छ के भने आत्म जो छ, आत्म अज्ञानका कारणले अथवा कुनै धारणाका कारणले आत्मामा पाँच प्रकारका आवरणहरू चाहिँ हुन्छ, के हुन्छ, स्थापित हुन्छन् भनिएको छ, जसलाई पञ्चकोश भनिन्छ। पाँचवटा आवरण मतलब पर्दाले, पाँचवटा पर्दा, उदाहरणको लागि बुझ्नु, पाँचवटा पर्दा, एउटा पर्दा, दुईटा पर्दा, तिनवटा पर्दा आएर पाँचवटा पर्दाले ढाकिएको हुन्छ। हो, त्यो पाँचवटा पर्दाले ढाकिएको हुनाले अब एउटा पर्दाले ढाकिएको भए त चलो आत्मा खतखुट्टै खोलेर यसो हेर्न हुन्थ्यो, पाँचवटा ढाकिएको छ, त्यहाँभित्र जान बडो कठिन छ। यस कारणले मनुष्य जो बाहिर पहिले मिलिमिलाउ छ, जो पहिले हामीलाई मिल्यो केही परिश्रमै नगरिकन, हो त्यही चिजमा अकडिएर बस्छ। त्यसलाई भनौँ एक अज्ञानताका कारणले, दोस्रो आलस्यताका कारणले त्यही चिजलाई पक्रिएर बस्दछ। यी पाँच कोषहरू के के हुन्? यी पाँच कोषहरू के के हुन् भनेदेखि अन्नमय कोष पहिलो, दोस्रोमा छ प्राणमय कोष, तेस्रोमा छ मनोमय कोष, चौथोमा छ विज्ञानमय कोष र पाँचौँमा छ आनन्दमय कोष। यी पाँचवटा आवरण हुन्। आत्म जहाँ छ अथवा आफ्नो स्वयंको स्वरूप जहाँ छ ती ठाउँलाई धारणा कल्पनाका कारणले छेकेका हुनाले चाहिँ आत्मलुप्त भए जस्तो अथवा आत्मै नभए जस्तो हामीलाई भान हुन्छ। आत्मा भन्ने केही चिजै छैन भन्ने जस्तो भान हुन्छ। यद्यपि मेटेरियल होइन, तर अहिले बुझ्नको लागि मात्रै। अब जाउँ परत बाई परत, बिस्तारै हामी क्रमैसँग अगाडि बढ्छौँ, हामी तपाईँहरू र हामी सँगैसँगै अगाडि बढ्छौँ, म सँगसँगै बढ्ने प्रयत्न गर्नुहोला। अब पहिलो छ अन्नमय कोष। अन्नमय कोष भनेको के भनेदेखि जो हामीलाई, जसलाई हामीले जन्म भन्छौँ, त्यो जन्मसिद्ध हामीलाई मिल्यो, मतलब शरीर जो अन्नद्वारा पोषित हुन्छ, अन्न जल आदिबाट जो पोषित हुन्छ त्यो शरीरको नाम हो अन्नमय कोष र अन्नमय शरीर। यो अन्नद्वारा नै पालित हुन्छ, अन्नद्वारा नै वृद्धि हुन्छ। यो प्रत्येक क्षण बदलिरहन्छ। माताका गर्भबाट निक्दाखेरि शिशु अवस्था हुन्छ, त्यसपछि बालक प्रौढ अवस्था, युवा अवस्था, अर्धवैंसे, वृद्धावस्था र जर्जर मृत्यु अवस्था। यो प्रत्येक क्षण बदलिरहन्छ। यो पहिलो आवरण हो। मतलब यताबाट गन्दाखेरि पाँचौँ, उताबाट गन्दाखेरि पहिलो हामीले देखिने र बुझ्ने भाषामा भन्दाखेरि पहिलो आवरण हो यो, जो शरीर छ। शरीर क्षणभङ्गुर छ, जो देखिन्छ, जसलाई हामीले महसुस गर्न सकिन्छ, यो मध्ये पहिलो आवरण चाहिँ हो अन्नमय कोष। यो जन्म पनि हुन्छ हामीले देखेको हिसाबले, हाम्रो दृष्टिका हिसाबले अहिले हामीले बुझ्ने भाषामा यसको जन्म पनि हुन्छ, हामीले बुझ्ने भाषामा यसको मृत्यु पनि भएको हामीले देखिरहेका छौँ। यसमा सुख पनि हुन्छ, दुःख पनि लाग्छ, कोही चिजले चोटपटक पनि लाग्छ। यी आदि सबै क्रियाहरू जो हामीले महसुस गर्न सकिन्छ यसमै हो। अहिले जो सुरुको अवस्थामा यो यही अवस्था हुन्छ। अब यदि कोही साधक छ, कोही साधक चाह्यो कि यहाँबाट माथि जानको लागि भनेदेखि पहिला सुरु उसको अहङ्कार तोडाइन्छ। अहङ्कार मतलब शरीरमा हुँ मान्नेवाला धारणा हो, त्यो पहिला सुरु तोडाइन्छ। किनकि त शरीर होइनस्, शरीर तेरो हो, शरीरमा त निवास गर्छस् भन्नलाई नि भनिदिन्छ सुरु सुरुमा, यो भन्नलाई नि सुरु सुरुमा ठिकै छ, किनकि शरीरलाई तोडाउनु छ। यस कारणले शरीर तेरो हो, त शरीर होइन। अनि साधकलाई यो साधकले बिस्तार बिस्तार आफूले साध्य साधना गराउँदै यो अवस्था पहिचान गर्नु पर्यो, म शरीर होइन, म न स्त्री हुँ न पुरुष हुँ, न म युवा हुँ न बालक न वृद्ध हुँ, यी सबैको आकार अथवा अवस्था आउने हुन्, जाने हुन्, तर म त जिउको त्युँ रहिरहन्छु, म फेरिदिनँ यी फेरिँदाखेरि। जस्तो प्रकारले शरीरमा लागेको कपडा हटाउने बित्तिकै म फेरिदिनँ, कपडा फेरिँदाखेरि म फेरिदिनँ, त्यस्तै प्रकारले यो शरीरमा आउनेवाला रोग व्याधि सहित युवावस्था, बाल्यावस्था, प्रौढावस्था, वृद्धावस्था यी आउने जाने हुन्, तर म त जिउको त्युँ रहन्छु। न म मोटो छु न पातलो छु। म शरीर मोटो र पातलो हुने हो, मेरो म न कोही मोटो हुन्छु न पातलो हुन्छु। यो अन्न धेरै भयो भने अथवा अन्नको पोषण बढी भयो भनेदेखि मोटो हुने हो, अन्न मिलेन भनेदेखि पातलो हुने हो। यो अन्नको खेल हो, यसमा मेरो केही छैन। मेरो शरीर चाहिँ हो तर म चाहिँ होइन। यो बार बार साधकले यो चिन्तन गरोस्, बार बार यो मनन गरोस्, तब बोध हुन थाल्दछ कि शरीर चाहिँ म होइन, शरीरभन्दा कोही चाहिँ पर छ, त्यो अवस्थाको खोज गर्नु छ। शरीर त म होइन, यो खोजद्वारै थाहा हुन्छ, मननद्वारै थाहा हुन्छ। बार बार मनन गर्नु पर्यो, बार बार अभ्यास गरेर हेर्नु पर्यो, बार बार परीक्षण गरेर हेर्नु पर्यो, हो कि होइन म शरीर। यसै लहै लहैमा लागेर पनि हुँदैन, फेरि फेरि घुमेर फेरेर फेरि आउँछ शरीर भाव अहङ्कार। त्यसकारणले बोधयुक्त भएर शरीर मेरो हो म होइन भन्नेवाला जब साधक तयार हुन्छ यो स्वीकार गर्नको लागि, तब बल्ल यो एउटा परत च्यातियो, यो परत ध्वस्त भयो, यो आवरण ध्वस्त हुन्छ। त्यसपछि शरीर म होइन भन्नेवाला यदि ठिक ठिकसित बोध भयो भनेदेखि यो पहिलो पर्दा च्यातिन्छ, म शरीर होइन। तब त्यसपछि अर्को शरीर सुरु हुन्छ, प्राणमय शरीर, प्राणमय कोष। प्राणमय कोष भनेको हामीले भर्खर अध्ययन गरेर आइहाल्यो, जो प्राणवायु छ, जो श्वासमा प्रक्रिया छ, यहीलाई चाहिँ प्राणमय कोष अथवा प्राणमय शरीर भनिन्छ। यो भनेको जीवन्त ऊर्जा प्रदान गर्नेवाला आवरण हो। मतलब स्वाफा शरीर त छ, तर स्वाफा जो अहिलेको प्राणवायु छ त्यो प्राणवायु भित्र गएन भनेदेखि के हुन्छ, शरीर जड समान हुन्छ, मरेतुल्य लास समान हुन्छ। यही प्राणवायुका कारणले शरीरमा सक्रियता गतिशील हुने हो र हामीलाई बाँचेको छ बाँचेको छ भनिने हो। अब यसमा जो अन्नमय कोष छ, अहिलेको जो शरीर छ, यसलाई ऊर्जा प्रदान गर्ने भएको हुनाले यो ऊभन्दा अलि सर्वश्रेष्ठ हो, ऊभन्दा अलिकति फरक हो, तर दुवै हुन् चाहिँ के जड, जड हुन् दुइटै। अब कोही व्यक्ति साधना गरोस् योबाट मुक्ति पाउनको लागि, अथवा म वायु होइन, म प्राणवायु होइन, प्राणमय कोष म होइन भन्नको लागि साधना हुन्छन्। साधनाका थोरै अभ्यासहरू हुन्छन्, त्यसमा चाहिँ विशेष गरेर प्राणायाम, प्राणायामको विधि यदि ठिक ठिक तरिकाले गरेर श्वास प्रश्वासमा उसले ठिक ठिक तिरबाट निरीक्षण गर्यो, ठिक ठिक तिरबाले हेर्न सक्यो भनेदेखि उसले देख्छ कि श्वास आइरहेको छ गइरहेको छ, म श्वास होइन, म आउने जानेवाला म होइन, म त जिउको त्युँ छु। श्वास एवं रीतिले गइरहेको छ, एवं रीतिले आइरहेको छ, म बस देख्नेवाला। जब यो प्रक्रियालाई ठिक ठिकसित दृष्टि पार्यो भनेदेखि उसले बोध हुन्छ, म लिँदा पनि भित्र आउँदिनँ, म बाहिर फ्याँक्दा पनि म बाहिर जाँदिनँ, म देख्नेवाला। त्यही भएर हामीले सुरुवातमै साधनाको पहिलो सूत्र, पहिलो प्रक्रियामा पक्रिने बेला यही श्वासलाई पक्रिएको थियो, श्वासमा निरीक्षण गर्ने भनिएको थियो। अब बुद्धको सारा ध्यान प्रक्रिया यसमै गएर स्थित हुन्छ। विपासना, विपासनाको मतलब नजिक बसेर देखिरहनु श्वासलाई, श्वासभित्र गयो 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 गयो, केही समय त्यहाँ स्थिर रह्यो, ठहरियो र त्यसपछि फेरि बिस्तारै बाहिर आयो। एवं रीतिले यही प्रकारले चलिरहेको छ। बस यसैलाई देखिरहनु, यसैलाई निरीक्षण गरिरहनु। यदि यो गर्दै गर्दै गयो कोही साधक भनेदेखि एक समय आउँछ लेनेवाला, दिनेवाला, छोड्नेवाला म होइन, यो भित्र गएको र बाहिर गएको म होइन, म यसलाई देख्नेवाला, यो बोध हुन्छ। त्यसपछि दोस्रो परत पनि च्यातियो। त्यसपछि यहाँबाट सुरु हुन्छ तेस्रो आवरण। तेस्रो आवरणको नाम हो मनोमय कोष। मनोमय कोष भनेको चाहिँ माया आत्माले धारणा गरिसकेपछिको जो तेस्रो आवरण छ त्यसको नाम चाहिँ मनोमय कोष हो। यहाँ के हुन्छ? यहाँ के हुन्छ भनेदेखि विचार हुन्छ, कल्पना हुन्छ, भावना हुन्छ, संवेदना हुन्छ। यी आदिबाट चाहिँ जति पनि भावयुक्त चिजहरू छन् यी सबैबाट निर्मित हुन्छ यो मनोमय कोष अथवा मनोमय शरीर। यसमा थोरै चेतना हुन्छ, चेतनाको अंश निर्मित हुन्छ, किनकि विचार हुन्छ। अब यो कोषमा चाहिँ विशेष गरेर जो पञ्च इन्द्रियहरूले दिएको जानकारीलाई धारणा गरेर विचार भावना आदिमा परिणत गराइदिन्छ। इन्द्रियले जानकारी दिन्छ, आँखाले जानकारी दियो, केही चिज हेऱ्यो आँखाले जानकारी दिन्छ, केही चिज सुन्यो कानले जानकारी दिन्छ, स्वाद, नाक, स्पर्श यी आदिले जानकारी दिन्छन् र त्यही जानकारीलाई थुपारेर केही कल्पना, केही भाव, केही दशाहरू उत्पत्ति गराउँदछ। त्यसकारण यसमा भाव अतिशयोक्ति हुन्छ कि एकदम थुपारिएको हुन्छ। त्यसकारण यसमा सुख, दुःख, प्रेम, घृणा, भय, क्रोध यी आदि भरपुर मात्रामा हुन्छ, एकदम पकड हुन्छ, जडा गाडेर बसेको हुन्छ। साधारण मानव चेतनाको ठुलो भागमा यसको विस्थापित गरिएको धारणायुक्त मान्दछ। त्यसकारण मनुष्य सबभन्दा धेरै जकडिने भनेको यही हो। मलाई फलानाले गाली गर्यो, मलाई फलानाले चाहिँ सम्मान गर्यो, अथवा यसरी पनि भनिन्छ हामीले, आज मलाई मन लागेन, आज मलाई मन लाग्यो, मलाई सुन्न मन लागेको छैन, अथवा मलाई सुन्न मन लागेको छ। सारा खेल गएर यहाँ खतम हुन्छ। यसको पकड बडो तीव्र गतिमा हुन्छ, भाव हुन्छ। अब यसबाट पार जानको लागि साधक यदि कोही तयार छ, यहाँभन्दा नि पर म छु, पर जानु छ भनेर कोही साधक तयार हुन्छ भने यसको लागि खोपडीको आवश्यकता पर्दछ। अब मतलब ज्ञानको आवश्यकता पर्छ। यो पर्दा च्याप्नको लागि ज्ञानको अहिलेको अवस्था जो छ मनोमय, अन्नमय कोष र प्राणमय कोष, यिनको लागि थोरै थोरै क्रियायुक्त शक्ति देख्नाले, ठिकसित निरीक्षण गर्नाले ती तत्क्षण नष्ट हुन सक्छन् तत्कालै। तर यो भाव जो छ, यो भाव बडो गहिरो छ, पक्रिएको हुन्छ, एकदम जरा गाडेर पक्रिएको हुन्छ। यसको लागि विवेकको आवश्यकता पर्दछ, बुद्धिको आवश्यकता पर्दछ, बार बार निरीक्षणको आवश्यकता पर्दछ। कल्पना अरू बेला त्यहाँ जब प्राणमय शरीर र अन्नमय शरीरमा कल्पनाले पनि तोडाउन सकिन्थ्यो, भावले पनि तोडाउन सकिन्थ्यो, तर मनोमय अब भावै छोड्ने भनिरहेको छ, किनकि मनोमय बनेकै भावका कारणले हो, संवेदना। त्यसकारण यसमा के छ आवश्यकता भने ज्ञानको आवश्यकता पर्दछ। ज्ञानको हतियार चाहिन्छ यसलाई तोडाउनको लागि। यी दुईटा जो अन्नमय कोष र प्राणमय कोषबाट कोही छुटेछ साधक भनेदेखि आएर जकडिने भनेको मनोमय कोषमा। यो बडो खतरनाक छ, बडो संवेदनायुक्त छ, बडो भावयुक्त छ। कसैले प्रशंसा गर्दा बडो प्रसन्न हुन्छ, कसैले गाली दिँदा खुच्किन्छ। वर्षौं वर्षसम्म कसैले दिएको गाली समातेर जडा गाडेर पोको बाँधेर राख्छ। कसैले 10 वर्ष अगाडि गाली दिएको थियो, आजसम्म बोकेर लिएर हिँडिरहेको। मनोमय कोष खतरनाक छ, आएर सबै पछारिने भनेको यही हो साधकहरू, भाव दशा। अब यसको लागि के गर्ने? यसको लागि भने पहिला सुरु ज्ञान, शास्त्र, सद्गुरु, सत्सङ्गको अनिवार्य आवश्यकता छ। ज्ञानद्वारै तोडिन्छ यो। अनि स्थिरता चाहियो, ध्यान चाहियो, मौनता चाहियो। हेर्नु पऱ्यो कि भित्र फर्किएर के हुँदैछ। अरूलाई हेर्नुभन्दा, अरूले गाली दिएको सुन्नुभन्दा, अरूले प्रशंसा गरेको सुन्नुभन्दा उसले प्रशंसा गर्दैछ, सामनेवालाले गाली दिँदैछ, म भित्र के हलचल भयो, म भित्र के क्रिया र प्रतिक्रियाहरू घटित भए, ममा के प्रभाव पर्यो, यो बार बार निरीक्षण गर्नु, बार बार भित्रै फर्किनु। सामनेवालालाई दोष नदिनु कि उसले गर्दा म क्रोधित भएँ, उसले गर्दा सामनेवाला वस्तु देखेर म लोभी भएँ, होइन। अब बार बार भित्र फर्किनु छ, बार बार आफूले आफूलाई निरीक्षण गर्नु छ, सामनेवाला चिजले मलाई के प्रभाव पर्यो र प्रभावित किन भएँ म। बार बार आफूले आफूलाई हेरिरहनु, बार बार आफूले आफूको विवेक जगाइरहनु, बार बार कल्पनामा नगइकन यथार्थ वर्तमानमा जिउनु। अनि म भाव होइन, म कोही कल्पना विचार होइन, म कोही भावना होइन, म कुनै एकै कुराले कसैको लागि प्रसन्नता हुन्छ, कसैको लागि क्षुद्रता हुन्छ, यो दुवै म होइन। यो सबै धारणा हो, सबै कल्पना हो। यी मनमा आउँछन् र मनबाटै जान्छन्, एक समय आउँछन्, एक समय आएपछि जान्छन्। बार बार यही बोधलाई दोहोऱ्याउनु पर्यो, मतलब शब्दमा दोहोऱ्याउने होइन, निरीक्षण रूपमा बार बार देख्नाले एक समय आउँछ यो मनको पर्दा, मनोमय कोष पनि च्यातिन्छ, यो पनि खतम हुन्छ। कति सुन्दै हुनुहुन्छ यो सुनाइमा फरक पर्छ, कति मनन गर्दै हुनुहुन्छ यो मननमा फरक पर्छ, कति जीवनमा उतार्दै गर्नुभएको छ यो जीवनको उताराइले फरक पर्छ, कति कति सत्यको पन्थमा हिँड्नुहुन्छ यो सत्यको पन्थ हिँडाइले फरक पर्छ। यसै च्यातिनेवाला छैन, यसै छुट्नेवाला छैन मन। ज्ञानको ज्योति प्रबल रूपमा बलाउनु पर्छ, तीव्र रूपमा, तब मनको यो जो पर्दा छ, यो मन रूपी जो शरीर छ, यो शरीर पनि च्यातिन्छ। यदि कोही साधक ठिक ठिक तरिकाले साधक देख्नेवाला दृष्टियुक्त भएर मनोमय शरीरलाई पनि तोडाउन सफल भयो, मनोमय शरीरभन्दा नि पार गयो भने त्यसपछि आउँछ विज्ञानमय कोष अथवा विज्ञानमय शरीर। यो धारणा अथवा यो शरीरमा चाहिँ यो चारौँ शरीर हो। यसमा के हुन्छ भनेदेखि चेतना प्रचुर मात्रा हुन्छ, ज्ञान र विवेकको यो आवरण हो, ज्ञान र विवेकको। अब अहिले ज्ञान भनिएको थियो, अब यसमा के हुन्छ? तर्क हुन्छ, बुद्धि हुन्छ, निर्णय गर्न सक्ने क्षमता हुन्छ। यहाँ भावनाभन्दा माथि उठेर ज्ञान र तर्कका आधारमा कार्य गर्ने या नगर्ने शक्ति प्रदान हुन्छ। सचेत अवस्था, जसलाई जागरुक अवस्था भनिन्छ, जागरुक अवस्थाको यो लगभग लगभग 99% अवस्था हो यो। यहाँ त्यस कारणले असत्य र सत्यको तत्क्षण विवेकद्वारा पुष्टि गर्न सकिनेवाला क्षमता प्रदान हुन्छ। अब यसको समस्या के हो? यसको समस्या हो म ज्ञानी। ज्ञानले मनको पर्दा त तोडियो, अब के छ फेरि त्यही ज्ञान फेरि अहङ्कार बनिदिन्छ। म ज्ञानी, म श्रेष्ठतम, म जान्नेवाला। यहाँ आएर फेरि जडा पनि फेरि धसिन्छ। त्यो यहाँ जो जो पुगे, जति पनि पुगेका यात्राहरूका यो विज्ञानमय कोषमा जति पनि पुगेका यात्रीहरू छन्, यी सबैले भन्ने गरेका छन्। त्यसपछि यहाँ सबैभन्दा श्रेष्ठतम हतियारहरूलाई तोडाउने भनेको प्रेम, झुकावट, श्रद्धा। म केही होइन, बस नतमस्तकताले म केही पनि होइन भन्नेवाला जो नतमस्तकता छ, श्रद्धा। कोही कोहीको फेरि यसमा पनि फेरि अहङ्कार हुन्छ। समस्या यहाँ त छ। एउटा व्यक्ति कोही गाउँमा थियो, एकदम उसले सरल सबलाई चाहिँ नमस्कार गर्दै हिँड्ने। अनि उसको थेगो थियो, कसैले केही पनि ओहो महाराजजी आउनु बस्नुहोस्, हाम्रो गाउँको साधक आउनुभयो बस्नुहोस्, अथवा नम्र व्यक्ति आउनु बस्नुहोस्, होइन हजुर म त तपाईँको चरणको धुल भनेर भन्ने सबैलाई। सबै गाउँकाले ठाने कि ओहो उहाँ त दिव्य पुरुष, चरणको धुल भन्नु भनेको त सबैभन्दा तल्लो स्तरको बात हो। यति विनम्रता, यति सज्जन, यति महापुरुष हुनुहुन्छ हाम्रो गाउँमा, हाम्रो त अहोभाग्य। सारा गाउँकाले बढाइ चढाइ गर्थे, उनले जसलाई भेटे त्यही नमस्कार गर्थे, म त तपाईँको पाउको धुलो भनिहाल्थे। फेरि एक दिन असली साधु गाउँमा आएछ। अनि सबै गाउँकाले भने हेर्नुहोस् अब हाम्रा त त्यति धेरै हामी सात्विक, हामी यस्ता सर्वश्रेष्ठ साधकमा होइनौँ, हाम्रो गाउँभरिमा चाहिँ एकजना साधक हुनुहुन्छ, बडो एकदम सरल स्वभाव, उहाँले आफूले आफूलाई पाउको धुलो मान्नुहुन्छ, उहाँ जस्तो सर्वश्रेष्ठ कोही पनि छैन भनेर भनिदिए। त्यसपछि साधु गए, यसो गएका नमस्कार भनेर लम्बछार परेर ढोक गरे। त्यसपछि म त तपाईँको पाउको धुलो महाराज भनेको थिएँ। अनि जो महाराज जो असली गुरु हुनुहुन्थ्यो उहाँले भन्नु, तिमी पाउकै धुलो त हौ नि, के छ त नि तिम्रो औकात भनेर भनिदिनु भयो। अब त्यसपछि उनको रिस भनभनिन थाल्यो, तपाईँले मलाई कुन आधारमा भन्नु पाउको धुलो भनेर? अनि गुरुले भन्नुहुन्छ, हेर तिमीले जे भनेका थियौ मैले त्यही दोहोऱ्याइदिएको, तिमीले भन्थ्यौ तपाईँको पाउको धुलो म भन्थ्यौ, अब मैले तपाईँ पाउको धुलै होस् भनेर भने, यसमा के चाहिँ मैले अनर्थ भने, जे तिमीले भनेका थियौ त्यही मैले भनिदिए। यो बस बोल्ने एउटा औपचारिकता अथवा देखावटीपनले श्रद्धा हुँदैन। श्रद्धा वास्तवमै झुकावट हो। म केही पनि होइन, म केही पनि होइन भन्नुमा पनि अहङ्कार हुनु भएन। म मतलब बिचमा आउनै भएन। सम्बोधनको लागि म ठिक छ, तर म केही पनि होइन भन्नेवाला अहङ्कारमा म आउनु भएन। नतमस्तकता, झुकावट, जो जहाँ गएर सम्पूर्ण चिज अर्पित गर्न सकिन्छ नङ धडङ, त्यसको नाम हो श्रद्धा। त्यही श्रद्धाको परिपूर्ण अवस्था प्रेम भक्ति। जो यो विज्ञानमय कोष छ, यो विज्ञानमय कोषलाई तोडाउनेवाला केवल एक चिज, त्यो हो भक्ति। भक्तिले नै यो विज्ञानमय कोष तोडाउन सकिन्छ। झुकावट, विनम्रता, बुझ्नु ठिक ठिक तरिकाले मैले दोहोऱ्याएको दोहोऱ्याइ छु एकै शब्दलाई बार बार, जहाँ पुग्नु पर्ने त्यहाँ ड्याङ ड्याङ पुगोस् भनेर। म केही पनि होइन। जब कोही साधक यस अवस्थालाई चाहिँ जागरुक भएर अहोभावले भरिएर प्रेम भक्ति रसमा डुबेर म केही पनि होइन भन्ने अवस्थालाई स्वीकार गर्दछ, तब माया अथवा आत्मा जो अन्तिम परत छ, जसलाई आनन्दमय कोष भनिन्छ, त्यो कोष अथवा आनन्दमय शरीर भनिन्छ, त्यहाँ प्रवेश गर्दछ। यो आनन्दमय शरीर कस्तो हुन्छ? आनन्दमय शरीर भनेको शान्त, मौन, प्रेमपूर्ण यो आवरण हो। यसमा कस्तो अवस्था हुन्छ? अत्यन्त गहन शान्ति, परम सुखको अवस्था प्राप्त। यहाँ केही लिनु पनि छैन, केही दिनु पनि छैन, स्वयं स्वयंमा परिपूर्ण जस्तो लाग्दछ। सुखानुभूतिवाला पल पल रस मिल्दछ, अमृतको वर्षा भए जस्तो परम दिव्य अवस्था। बाहिरको केही भान हुँदैन, स्वयंमा स्थित हुन्छ। सामनेवाला व्यक्तिसित, सामनेवाला पदार्थसित, सामनेवाला अन्य जीवसित लेनो देनोको सरोकार हुँदैन। स्वयंमै परिपूर्ण अवस्था, लगभग परिपूर्ण अवस्था हुन्छ। मैले भनेको छु ठिकसित बुझ्नु, लगभग।
पूर्ण भनेको छैन मैले, लगभग भनिएको छ। अब सारा साधकहरू यहाँसम्म भनौँ ज्ञानी मुनिजनहरू पनि गएर यही अवस्थामा गएर स्थित हुन्छ, जसलाई संसारले आनन्दको परम आनन्द अवस्था, जो सुखको पनि महासुख, परम शान्त अवस्था भनेर व्याख्या गर्दछन्। जहाँ गएपछि बडो रसै रस मिल्दछ भन्दछन्। हो, त्यो अवस्थाको नाम हो आनन्दमय कोष। तर अब बिचमा आउँछ तर, यो पनि पूर्ण अवस्था होइन, यो खोल हो, यो पनि शरीरको एउटा आवरण हो, अन्तिम आवरण। यो अन्तिम आवरण भएकाले परम आनन्द मिल्छ पनि भनियो, परम शान्तिको पनि हुन्छ भनियो, स्थिर मिल्छ, स्थिरता मिल्छ पनि भनियो, बाहिरको कोही पदार्थ मेटेरियलले अथवा जीवले केही फरक पार्दैन पनि भनियो। तर हो त परत आनन्द मिल्छ, परम आनन्द मिल्छ, तर यो पनि पर हो। किन? किनभने जो हाम्रो स्वयंको अवस्था भनिएको छ त्यो अव्यक्त छ, कोही व्यक्त गर्न सक्नेवाला छैन। न त्यहाँ सुख हुन्छ, न त्यहाँ दुःख हुन्छ, न कोही प्रेम हुन्छ, न कोही घृणा हुन्छ, न आनन्द हुन्छ, न चाहिँ द्वेष भाव घृणायुक्त भाव हुन्छ त्यहाँ। न कोही क्षेत्र छ त्यसको क्राइटेरिया, न त्यहाँ अज्ञान छ न ज्ञान छ, कोही अवस्थै छैन। त्यो अवस्थाको, त्यो परम शून्य दशाको नाम हो आत्मा। त्यस कारणले अब त्यो भनेको बस देख्नेवाला बाँकी रहन्छ त्यहाँ, बस देख्नेवाला अन्तिम अवस्था। आनन्द मिल्यो कसलाई क्राइटेरिया भयो, कतिसम्म मिल्यो, परिपूर्ण भएको छैन। यसकारणले आनन्दमय कोष पनि मायाको एउटा परत हो, शरीरको एउटा परत हो, बस त्यहाँ छ, यो हुनुमै काफी छ। त्यो आत्मा सर्वत्र छ, चाहे तपाईँले त्यसलाई निराकार भन्नु, चाहे साकार भन्नु, चाहे समग्र भन्नु या किञ्चित मात्र भन्नु, चाहे अज्ञान भन्नु चाहे ज्ञान भन्नु, सर्वत्र समान रूपले जो व्याप्त छ त्यो आत्मा। त्यहाँ कोही केही पाऊँ भन्ने आकांक्षा पनि छैन, केही पाइएर झिकौँ भन्ने पनि केही पनि छैन, परिपूर्ण अवस्था छ। हो, त्यो परिपूर्ण अवस्थालाई जान्नेवालाहरूले भनिदिएका छन् पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। त्यो पूर्णबाट यदि पूर्ण कसैले निकाल्यो भने पनि त्यो पूर्ण रहन्छ, त्यो आत्मा। अब बुझाउनको लागि मैले यसो भनिदिउँ अन्तिममा, कोही गिलास छ, पानी जल तिलपिल्लै हुने गरेर राखिएको छ भने त्यसलाई संसारको भाषामा हामीले भन्छौँ कस्तो छ यो गिलास, कस्तो देख्नु भएको छ तपाईँले भन्दा पूर्ण छ भनिन्छ, जसले पूर्ण छ भनिन्छ। अब पानी कसैले घोप्ट्याइयो, घोप्ट्याएपछि के भनिन्छ हामीले? खाली भयो भनिन्छ। यदि विज्ञान सांसारिकै विज्ञानको दृष्टिले हेर्नुभयो भने पनि त्यो खाली भएको छैन, वायुले पूर्ण छ, आकाशले पूर्ण छ। जलले भरिपूर्ण हुँदा पनि ऊ पूर्ण थियो, अब जल खनाइयो, खनाइएपछि ऊ आकाशले पूर्ण छ, ऊ वायुले पूर्ण छ। त्यसकारण त्यो जल पूर्ण थियो, जल पूर्ण पुरै निकालियो भने पनि वायुले र आकाशले पूर्ण छ। अब कसैले भनोस् गिलास थियो र पो पूर्ण थियो, अब गिलासै निकालिदियो भने, जहाँ गिलास थियो गिलासका कारणले पूर्ण थियो, अब गिलासै निकालियो भने गिलास नभएको ठाउँमा वायुले र आकाशले तत्क्षण परिपूर्ण गराइदिन्छ, यस कारणले पूर्ण छ। यो अलिकति हाई लेभलको पऱ्यो, यसलाई कुनै दिन फेरि एकदम जरैबाट फेरि त्यसको कुनै दिन व्याख्या गरौँ होला। अब अहिले यति बुझ्नु, जसको कुनै क्राइटेरिया छैन, जसमा कोही थप्न आवश्यकता छैन, केही झिक्न आवश्यकता छैन, जो आफैमा आफै परिपूर्ण छ, परम शून्य दशा, त्यसैको नाम हो आत्मा। त्यही हामी हौँ, त्यही असली स्वरूप हो। ल, आजलाई यति। शुभरात्रि।